केटीले खोलेर रहर गरेर खोलेको च्यानल लाइक कमेन्ट र सब्सक्राइब गर्दै जस्तो जाने त्यस्तै प्रस्तुत गरे भन्नु त मम्मी, भन्नु जस्तो जस्तो जाने त्यस्तै प्रस्तुत गरे।
म त बोल्नै जान्दिनँ सानो हो, जस्तो जाने त्यस्तै प्रस्तुत गरे। कहाँ प्रस्तुत भन्न त आउँछ र।
हेलो एन्ड गुड मर्निङ सबैजनालाई। म चाहिँ अहिले भर्खर उठ्दैछु। सुषमा दिदीको फोन आयो है। दिदी हजुर हजुर, रुममै हो, सुते भर्खर उठेको दिदी।
बाबु कता छौ? हो र, म आएको थिएँ कि ढोका खोल नि त।
ए हजुर आउनु भयो र?
अँ आऊ ल खोल।
हजुर एक्लै हो फर्स्टमै?
भान्जा पनि आएको।
के छ खबर दिदी? नमस्ते जी। मम्मी गुड मर्निङ।
यस बेलासम्म सुतिरहेको छ हेर्नु न। गुड मर्निङ। उठेर अन्डा खायो, मुख धोयो भने बल्ल हो यस बेला उठ्ने। हेर्नु त भान्जी हो,
कति किन ढिला उठ्यौ त नि आज?
होइन हिजो बेलुकी चाहिँ एडिट गर्दै थिएँ भिडियोहरू, त्यही भएर हल्का लेट भयो। अनि के छ भान्जा, सन्चै हुनुहुन्छ हो?
ठिक छ। सन्चै छु म त।
अनि ल प्रसिद्धको खबर के छ बरु?
उठेर खाना पकाइसक्यो भाइले, दाइ चाहिँ सुत्या सुत्यै आउँछ बिरामी।
त नि के?
एक्टिभ छ नि त यो मान्छे।
अल्छीको ड्याड।
ओ बाबुले चाहिँ सही कुरा हो।
हाम्रो टिचरले भन्नुहुन्छ नि अल्छीको ड्याड।
त्यस्तै हो। Welcome back to my channel है। अब यहाँ चाहिँ आज भान्जा नि आउनुभएको रहेछ। आज हामी चाहिँ अब भ्लग चाहिँ इन्ट्रेस्टिङ हुन गइरहेको छ। अब ए 3 दिनको लागि दिदी आउनुभएको ल, 3
3 दिनको लागि आएको।
मलाई
दिनको लागि ल मलामास बार्नलाई। अहिले मलामासको सिजन चलिरहेको रहेछ है, के हो त्यो भन्ने मलाई थाहा छैन, तर त्यही पनि तिमी चाहिँ किन आएको त नि फेरि?
अन्त म आफू
ऊ पनि मलामास बार्न आएको
त्यति म त मलामास पार्न आएको नि।
हो र?
भान्जाले गऱ्यो भने तिनको घर छ दकुरामा चाहिँ तिनका घर पुऱ्याइहाल्ने हो है। नत्र चाहिँ नचकचक नअलि बस्यो भने भलक सलक के के भन्छ यिनले त्यही गरिदिया।
कुरो यस्तो आयो मम्मीको तर्फबाट। के छ भान्जा, यसमा एग्री हौ तिमी?
सोच्दै गर्छौ कि गर्दैन?
कछुवा पाले नि त यिनीहरू। कछुवा
कछुवा होइन त्यो कौडा हो, कौडा। यो कछुवा भनेको चाहिँ यो निकाल्नुहुन्न यहाँबाट, यो पानीमा खेलिरहेको कछुवा, त्यो सिसाको कछुवा हो। के अरे कछुवा भन्नाले के अरे कछुवा। यहाँ चाहिँ अब मम्मीले चाहिँ होइन बिहान उठ्ने बित्तिकै अन्डा दिनुहुन्छ मलाई होइन। अन्डा खानु चाहिँ होइन सेहतको लागि नि राम्रो हो, डाइट होइन।
डाइटमा मार्नु डाइट।
अब एउटा अन्डा चाहिँ खान जाँदैछु म।
म काटकुट गर्दैछु।
यस्तो
तिमी काटकुट गर्ने होइन, तिमीले गर्ने होइन,
यी थिएँ भिनाजु चाहिँ यहाँ
अस्ति मैले मम्मीलाई पनि सोध्नु कि मैले अस्ति काटकुट गरेको
होइन तिमीले गर्ने होइन, तिमीले हात काट्छौ ओर्छौ।
मामा गएर
अनि प्रसिद्ध सरले के गर्दै हुनुहुन्छ हाम्रो?
काट्दिनँ।
भित्र पसेको थिएँ कि
सेटलमेन्ट।
हजुर सेटलमेन्ट, भाडाको सेटलमेन्ट।
सेटल भाडाको।
तिमीलाई मनपर्छ
गाइस, मैले जामुन मिठाई चोरेको कसैलाई नभन्नु है।
होइन? भान्जाले चाहिँ के लिएर जाँदै हुनुहुन्छ यता है? भान्जा चाहिँ होइन उहाँ दामले मिठाई लिएर भाग्नुभयो है। आज होइन ल, आज चाहिँ हामीले नास्ता के गर्ने होइन, त्यसको चाहिँ भोटिङ गर्न पर्यो है। अब प्रसिद्धले के खाने, चाउमिन खाने कि मोमो खाने आज?
बाहिरबाट पढाएको
ल दुइटै खाने?
दुइटै खाने म त।
यो त दुइटै खाने रे मम्मी।
त्यसलाई चाउमिन मनपर्छ कि, मलाई त मोमो मनपर्छ चाउमिन भन्दा त।
हो ल मम्मीले मोमो, भान्जा मोमो कि चाउमिन?
मोमो
मोमो हो दिदी। अनि हजुर के मोमो कि चाउमिन?
दुइटै।
दुइटै। दुइटैको नि डिमान्ड भयो होइन, दुइटै पनि बनाइदिउँला मैले। र मेरो तर्फबाट चाहिँ मोमो 1 2 3 बहुमत 3ले जित्यो है। यो कसले खाने नि अब?
यो मम्मीले खान्छ
अनि चोरे मात्रै चोर बने खाना खानु।
अनि त्यस्तो गर्नुहुन्छ त नि, अनि तिमीले चोर्ने अनि नखाने। ल यो खाऊ अब होइन। भान्जा चाहिँ यहाँ रोएर बस्नुभएको छ है।
म चाहिँ खाइसकेँ।
गाई चाहिँ अहिले चाहिँ म होइन नुहाएर फ्रेस भइसकेँ। आज हाम्रो प्लान के छ भान्जा, के बनाउने छ?
मोमो।
मोमो। अब रिजन भाइ पनि आइसक्नु भयो है। के लिएर आयो? किमा लिएर आयो तिमी? किमा हेरौँ है अब गाई चाहिँ। अब हड्डी के को लागि हो? ए म त हड्डी मात्रै लिएर आएछ क्या भनेको। अब मोमो बनाउनलाई हामीलाई के के चाहिन्छ?
Spring onion.
Spring onion. अब त्यो सबै हामी चाहिँ होइन लिन जानुपर्ने भयो। भान्जा are you ready?
पिठो मुस्यो कि नै?
अब पिठो चाहिँ होइन अब मुसिए लिन्छ हामीले, पर हामी चाहिँ तल गएर लिएर आउँछ। हाम्रो कमजोरी भयो यसमा चाहिँ। मम्मी र सुषमा दिदी चाहिँ यहाँ होइन डाटा ट्रान्सफर गरेर बस्दै हुनुहुन्थ्यो, त्यही भएर सबै डिले भयो हाम्रो। यहाँ पर्सीले चाहिँ होइन अनबक्सिङ गर्न जाँदै है, के छ यहाँभित्र हाम्रो खजाना छ, खजाना। त्यो गाई चाहिँ अब हामी चाहिँ बाहिर जान्छौँ।
Okay, let's go.
जाउँ भान्जा।
Let's go.
यहाँ चाहिँ होइन यस्तो गमला राखेको रहेछ कि, यस्तो पट टाइपको गमला यो चाहिँ मलाई राम्रो लाग्यो है। माखा पनि पारेको है हामीले चाहिँ। अब हामी चाहिँ रिजन भाइ आउँदै हुनुहुन्छ। अब हामी चाहिँ बाहिर गएर यसो अलिअलि सपिङ गर्छौँ। सुरुमा चाहिँ हामी कहाँ गइन्छ? अब हामी
Momo किन्न।
मोमो त बनाउने हो कि?
मोमो त बनाउने हो, तर हामी चाहिँ सामान लिन चाहिँ जानु पऱ्यो नि त भान्जाश्री, हो कि होइन?
हो।
औ
ल।
यहाँ तिमी प्याज छान्ने त्यहाँ बसेर अब कहाँ यत्तिकै आउन पाइन्छ? हजुर अनि तिमीले के खाने भन्थ्यौ अरे?
के?
तिमीले के खाने भनेको? तिमीले फेन्टा खान मन लाग्छ? ल तिमी मात्रै सानो फेन्टा।
ल।
कति भयो त?
425।
425।
म राखिदिन्छु।
हाम्रो घरमा चाहिँ चाइनिजहरू आउनुभएछ क्या हो। औ भान्जे, त्यो सामान लिनु आउनु, उचाल्न सक्नुहुन्छ? कतिको बलियो रहेछ त हाम्रो भान्जे। ल भान्जेले अब अर्को आमामा दुइटा त सक्दैन होला।
दिनु,
ल दुइटै माथि लिएर गयो भने चाहिँ होइन तिमीलाई केही न केही अवार्ड छ है हाम्रो लागि तर्फबाट।
सब्सक्राइब गरिदिनु नि,
सब्सक्राइब गरिदिनु है। हाम्रो भान्जाले
लाइक सेयर सब्सक्राइब।
चाहिँ दुईवटा छ नि लिएर जाँदै हुनुहुन्छ माथि, हजुरहरूकै मायाको लागि। भान्जाले चाहिँ 3 तला माथि छ नि यो लिएर जाँदै हुनुहुन्छ है साथीहरू है। हजुरहरूले सब्सक्राइब गरिदिनुहुन्छ भने भान्जाले चाहिँ यति माथिसम्म लिएर आउन चाहिँ रेडी हुनुहुन्छ। अझै एकमा तला माथि भान्जा है फेरि
अब एक तोला अब
हाइट।
लाइक सेयर सब्सक्राइब।
भान्जाले चाहिँ होइन लाइक सेयर र सब्सक्राइबको लागि चाहिँ होइन लगभग 6 होला 3 केजी 4 केजी जस्तो सामान आए आमामा यत्रो सामान भान्जाले एक्लैले उठाएर ल्याउनु भयो तलबाट 3 तला माथि। यत्रो प्याज काटेको रिवार्ड भनेर चाहिँ घरको मान्छेले चाहिँ मलाई यो दिनुभएको है। अब यो चाहिँ म कस्तो रहेछ टेस्ट गर्छु म चाहिँ। रिजनलाई चाहिँ खान्न रे, यो सबैभन्दा तलको खाना पाए हुन्थ्यो बरु होइन, म माथि माथिको भन्दा नि तलको चाहिँ मिठो हुन्थ्यो होइन। अब हाम्रो चाहिँ होइन यहाँ सबै काम भ्याइसक्न लाग्यो। अब हामी चाहिँ मोमोको मसला मुल्दैछौँ। सुषमा दिदीले चाहिँ तेल तताइसक्नु भएको छ यहाँ हड्डी सुपको लागि। सुप कस्तो लाग्छ दिदी हजुरलाई सुप चाहिँ?
डर लाग्दो।
हजुरले यति मिठो त कहिले खानुभएको थिएन होला क्या, मोमो त्यस्तो मिठो खुवाउँछु आज म। आज यस्तो भयो है, सिसाले लाएर हिजो बेलुकी अनफर्चुनेटली एक्सिडेन्ट भयो हाम्रोमा चाहिँ है। मम्मी गेट वेल सुन भनेर कमेन्ट डाउन बिलो है। कसरी कसरी दिदी? यहाँ चाहिँ सुषमा दिदी र अब रिजनले चाहिँ होइन अब मोमो बेल्नतिर लगाइसक्नु भयो है। अब मोमो चाहिँ हाम्रो एकछिनमा रेडी हुन्छ। अब त्यहाँ चाहिँ सुप बनाउनेतिर चाहिँ म लाग्दैछु। अब म चाहिँ अचार बनाउनलाई टमाटर काट्दैछु यहाँ बसेर, अनि मम्मी चाहिँ यहाँ बसेर अब घाइते कार्यकर्ता मम्मी चाहिँ हेरेर मात्रै बस्नु भएको छ। प्रसिद्ध चाहिँ हाम्रो सुजन, प्रसिद्ध भन्दा 2 नम्बर 1 नम्बर सुस्त मान्छेलाई लिनलाई चाहिँ ऊ दुइटै उस्तै सुस्त सुस्त जाँदै छैन। अब हेरौँ अब के हुन्छ। म चाहिँ हाम्रो रेडी हुँदै है। हामीले चाहिँ होइन छिटो बनाउने चक्करमा होइन यता पनि र यता पनि गरेका छौँ है। भान्जा कस्तो छ मोमो?
राम्रो।
ल म चाहिँ बाई बाई है अब सबैजनालाई। म चाहिँ अनएक्सपेक्टेड तरिकाले वालिङ जान पर्ने भयो। अनि हाम्रो पार्सल दिनु मम्मी त। यो चाहिँ हाम्रो चाहिँ मोमो बाटो बाटो खाजा भनेर होइन मम्मीले चाहिँ यहाँ मोमोसम्म पुरै पार्सल गरेर राखिदिनु भएको छ। पहिला कोदोको रोटी पार्सल हुन्थ्यो भने अहिले चाहिँ मोमो। जमाना चाहिँ फेरिएकै हुने होइन। ल मोमो बाई बाई है।
बदरी असुर समारे रामचन्द्र के का सवारी ल्याइछ लखन ज्याई श्री
भात के भयो?
ओके मम्मी ओके।
लाए रघुपति ज्ञान गुण
जय हनुमान, जय हनुमान।
के
तिम्रो छोरी
ए यो लाम्चो खालको मोमो बनाउनु भएछ अहिले चाहिँ होइन। ल ल हुन्छ, ल मोमो खानुहोस्, इन्जोय गर्नुहोस् है।
ल अब क्यारम
अब पर्सिले चाहिँ हामीलाई चाहिँ तलसम्म यो छोड्न जान्छ सामानहरू।
के बात होस् नि।
किन दिदी धोकेबाज हौ तिमी?
झन् दिदी बस्न आउनुभएको भाग्दैछ।
होइन यस्तै अनएक्सपेक्टेड भयो साथीहरू होइन। अब मैले पनि के गरौँ, मैले जानी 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 होइन आज सुजन फेरि आउँछु आउँछु भन्दा भन्दा आजैको दिन आइदिएछन् कि फेरि। त्यही भएर म चाहिँ अहिले वालिङतिर हिँड्नु लागेको। मेरो ब्याग स्याग पुरै प्याक भइसक्यो। अब हामी चाहिँ यहाँबाट सिधै वालिङ पुगेपछि हजुरहरूलाई देखाउने नै छु। हाम्रो भोटे भोटे चाल खबर सन्चै छौ?
बट त्यसले त टोक्छ रे।
यसले टोक्छ रे? ओहो खतरा रहेछ त्यो कुकुर त फेरि होइन। बस अब सुजनको यो प्रदेश नम्बर 4 3639 के 69 3669 होइन। भान्जा तिमी पनि आउनुभएको, अनि के हो नि तिम्रो यो गिफ्ट देखाउ, अनबक्स गरेर रिभ्यू गरेर हाम्रो साथीहरूलाई। यो कसले पठाइदिएको तिमीलाई? सानीमाले दिनुभएको।
ए क्यालकुलेटर वाला।
क्यालकुलेटरवाला के ज्योमेट्री बक्स हो। आमै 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 thank you भनेको खोइ त नि अब सानी आमालाई। अब है हामी चाहिँ यहाँबाट सबै सामान राखौँ। यो मोमो चाहिँ अगाडि नै राख्थ्यौँ है बरु। हाम्रो चाहिँ सुजनको गाडीको होइन फर्स्ट लुक चाहिँ यस्तो रहेछ है, राम्रो रहेछ लुक्स चाहिँ। तर अब आज यसको राइड लिन चाहँदैछौँ। ल बाई बाई, ल राम्रोसित बस्नु मम्मी, ल बाई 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 भान्जा।
भाग्दैछु
गाडीको नाम चाहिँ के पर्यो?
आइकार V23।
आइकार V23। अनि हजुरले पहिला त अब अर्को गाडी चलाउनु भएको थियो हजुरले होइन, स्विफ्ट चलाउनु भएको थियो होइन। स्विफ्ट र यसमा चाहिँ कुन कुन राम्रो लाग्यो हजुरलाई चाहिँ?
यो धेरै राम्रो छ नि,
यो धेरै राम्रो छ, तर ब्याट्रीबाट त खेलाउन मात्रै चल्दैन भन्छन् होइन। पेट्रोलको गन्ध सुँघ्न नपाउँदाखेरि कस्तो फिल भयो?
धेरै आनन्द भइरहेछ। पेट्रोलतिर जान नपर्दै आनन्द भएको छ।
पेट्रोलतिर जान नपर्दै।
पेट्रोलको भाउ मूल्य सुन्दै डर तर्सिने खालको मूल्य छ, डराउने छ।
त्यही भएर चाहिँ यो चाहिँ सुइटेबल छ होइन। अब यसको अफरोड सफरोड पर्फर्मेन्सहरू सबै गरिसक्नु भयो कि गर्नु भएन हजुरले चाहिँ?
गरिसक्यो, राम्रो छ।
अब नगरेको भए अब हाम्रो भ्लगमा नि गरेर देखाइदिउँला होइन।
त्यो यस्तो
अब यो आइकारको बारेमा चाहिँ हामी चाहिँ अर्को भिडियो चाहिँ होइन विस्तारमा बनाउने नै हौ होइन। अब हामी चाहिँ अब लाग्यो अब नयाँ सफरतिर है।
छुट्टै भिडियो बनाउँछ।
अहिले चाहिँ हाम्रो 75% चार्ज रहेछ है त्यहाँ। 75% चार्जबाट हाम्रो चाहिँ अब कतिमा चाहिँ हामी वालिङ पुगिन्छ। हामी छौँ पृथ्वी चोक, ठ्याक्क पृथ्वी चोकमा।
पृथ्वी चोक भनेको अब जो जो मान्छे पोखरा बस्नुभएको छ उहाँलाई चाहिँ थाहा छँदैछ, जसलाई थाहा छैन पृथ्वी चोक भनेको चाहिँ एउटा सेन्टर ठाउँ हो। अब हजुरको पोखराको चाहिँ हजुरको यहाँबाट बागलुङ जाने, यता महेन्द्र पुल जाने, यता स्याङ्जातिर जाने, सिद्धार्थ हाइवेतिर जाने सबै बाटो चाहिँ यहीँबाट छुट्टिएको हुन्छ। अब हामी चाहिँ यता सिधै गयो भने चाहिँ हामी लेक साइडतिर पुगिन्छ भने अब हामी स्याङ्जा जिल्ला प्रस्थान गर्दैछौँ होइन। स्याङ्जा यो चाहिँ हाम्रो गेट हो है स्याङ्जाको। अब हाम्रो चाहिँ होइन यति पर्सेन्ट चार्जमा चाहिँ हामी चाहिँ आइयो होइन यहाँ। अब कतिमा हिँडेको थियौँ हामी उहाँबाट? 75मा चाहिँ उहाँ पोखराबाट हिँडेको थियौँ भने अहिले चाहिँ हामी यहाँ आइसक्यौँ भनेपछि त्यही 15% चार्ज जस्तोमा चाहिँ हामी यहाँ आइपुग्यौँ। 15-16% चार्जमा हामी यहाँ आइपुग्यौँ भनेपछि एउटा ठिकै हो है। इभी चाहिँ होइन रिप्लेसेबल रहेछ है, यो पेट्रोल गाडीहरूलाई चाहिँ रिप्लेस गर्न चाहिँ हामीले सकिने रहेछ भन्ने चाहिँ मलाई फिल भयो। अब हामी चाहिँ घरमा जाँदैछौँ। यति भन्दै होइन आजको भिडियो चाहिँ म यहीँ इन्डिङ गर्न जाँदैछु। अब भोलिको दिनमा होइन हामी दामी कन्टेन्ट लिएर आउने नै छु। तबसम्मको लागि stay tune and bye.